Hello everyone, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Phakey. फेरि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु साथीहरू। It's already 6:30 अनि म चाहिँ आज जाँदैछु। हिजो चाहिँ म बाटी गएको थिएँ, सो आज चाहिँ म यता लगनखेल हुँदै यस्तो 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 गर्दै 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 म चाहिँ यताबाट अर्को बाटो निक्लिन्छु साथीहरू। सो अनि आजको कन्टेन्ट is nothing. आज म वकमा जाँदैछु। आज दिनभरि के के गर्छु तपाईँहरूलाई अभियसली देखाइ नै हाल्छु। सो हिजोको भ्लगहरू हेर्नु भएन, हेर्नु, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु। सो अब म चाहिँ बाटोतर्फ लाग्नुपर्ने हुन्छ, अब हिँड्ने नै हो होइन। सो वाकको लागि जानु लागेको छु नि त म। सो let's see बाटोमा के के हुन्छ होइन, त्यो देखाउँदै देखाउँदै जान्छु म चाहिँ बोल्दै बोल्दै होइन, because अब युजली I don't speak मान्छेहरूको अगाडि। सो त्यो पनि हो मेरो कन्टेन्ट एउटा होइन। सो let's see अब बाटोमा कस्तो हुन्छ। It's very जाडो, तर मैले चाहिँ एउटा स्वेट सर्ट अनि सुरुवाल मात्रै लगाएको छु। अरू बेला चाहिँ म जिम जाने खास गरी, तर अनि अहिले चाहिँ मैले 20 डेजको च्यालेन्ज राखेको छु क्या। यो 20 दिनमा चाहिँ म कति हिँडेर वेट लस गर्छु भनेर। So let's go. So यहाँबाट चाहिँ हिँडेपछि चाहिँ हामी चाहिँ हाम्रो गाडी चढ्ने चोकमा पुग्छौँ हो, किनकि हामीलाई चाहिँ अब पहिला जस्तो त होइन, चोकमै जानुपर्छ, गाडी चढ्नुपर्छ भनेर होइन। अहिले त घरमा पठाउ बुक गऱ्यो, पठाउँछ याङ्गो अनि इनड्राइभ एभ्रिथिङ नै आउँछ नि त। तर अब कोही कोही त गाडी टेम्पो नै चढ्ने हुन्छ नि त, उहाँहरू त यहाँदेखि हिँडेर त्यो ठ्याक्कै यो रुख देख्नुभएको छ नि, हो त लाइनमा चाहिँ कुर्ने ठाउँ छ क्या, बस पार्क जस्तो। त्यहाँनिर टेम्पो बसहरू कुर्नुहुन्छ अनि जानुहुन्छ, अनि पठाउँदाहरू पनि त्यहीँ बस्नुहुन्छ। पहिला त हाम्रो यो एरियामा नि, ए सरी एरियामा कि there was nothing क्या। म त लिटरली यो जति पनि मेरो पछाडि यो दोकानहरू देखिराख्नु भएको छ नि, यो केही पनि थिएन गाइज। यो रोड पनि यस्तो थिएन, यहाँ एउटा घर थियो, अहिले छैन होइन। यो रोड पनि यस्तो थिएन, पुरा त्यो चिप्लिने हुन्छ नि, माथि ओह्रालोदेखि सुलुलुलु चिप्लिन्थ्यो पनि, त्यस्तो रोड थियो पहिला यहाँ, नथिङ। यो जुन देखिराख्नु भएको छ नि सटर पसलहरू, there was nothing, nothing क्या साथीहरू। अनि अहिले पनि सोध्छु कि अनि लाइक अनएक्सपेक्टली जस्तो लाग्छ, मतलब कसरी त्यस्तो ठाउँ पनि यस्तो हुन सक्दो रहेछ। तर बिस्तारै बिस्तारै डेभलप भयो, अनि अहिले त आफ्नै ठाउँ नै राम्रो लाग्छ मलाई हो। अनि साथीहरू ऊ त्यो पर खोलिरहेको दोकान देख्नु भएको छ नि, यो लास्टको, मतलब यो कस्मेटिक पसल, त्यो चाहिँ मेरो दोकान थियो गाइस। अनि मैले चाहिँ सेल गरिदिएको, I mean बेचिदिएको बाहिर जाने भनेर। सो अनि अझ फाइनली म चाहिँ बस स्टप आइसकेको छु साथीहरू, एन्ड I'm walking. यहाँ चाहिँ पहिला मेरो यो स्कुलमा चाहिँ मेरो पहिला छोरी पढ्थ्यो, अनि दिदीको छोरी आलिया सानी हुँदा, when she was कति क्लास हुँदाखेरि हो। अहिले त दोकानै दोकान साथीहरू। रासन पानी खानुलाई हामीलाई त्यतिखेर हामी गर्खु जानुपर्थ्यो, गर्खु। मम्मीले के भन्छ त्यो हुन्न, नाम्लो बालेर मम्मी गर्खुमा जानुहुन्थ्यो रासन लिनु, त्यस्तो ठाउँ थियो यो। अहिले त ब्याङ्कमा ब्याङ्क छ, चाइल्ड पसल छ, कपाल काट्ने पसलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर इच एन्ड एभ्रिथिङ छ। के चाहिँ छैन भन्नु न, रेस्टुरेन्ट छ, चस्मा पसलदेखि लिएर सानो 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 दोकान सबै छ क्या। पहिला त यो ठाउँ त यस्तो हुन्छ भनेर त मैले त यति मनमै सोचेको थिइनँ। म यो ठाउँमा 8 वर्ष हुँदाखेरि आएको है, अहिले म 26 इयर्स लाग्नु लागिसकेँ होइन। म कहिले होइन यो ठाउँ हेरेर क्या आफै छक्क पर्छु क्या। अहिले यहाँ आँगन पनि आएको छ हौ, यहाँ पर म तपाईँलाई देखाउँछु अहिले। आँगन मिठाई सप। म चाहिँ खासै जाँदिनँ, तर कहिलेकाहीँ पाहुना आउँदा मिठाईहरू लिनु जानु पऱ्यो भने चाहिँ अनि आउँछु अनि जान्छु। सो साथीहरू, यस्तो छ मेरो आजको डेली भ्लग। अनि यो चाहिँ के हो भने नि, जस्ट अ भ्लग हो, नथिङ, डेली भ्लग। अब एभ्री टाइम एउटै खालको मात्रै राखेर भएन, अनि कहिले डिफ्रेन्ट डिफ्रेन्ट राख्नु पऱ्यो नि त। So it's like daily vlog. अब दिनभरि आज म के के गर्छु तपाईँहरूलाई अभियसली देखाइहाल्छु भन्छु होइन, तर क्यामेरा पक्रिनै बिर्सिँदो रहेछु क्या, त्यस्तो भइजान्छ। सो साथीहरू, कुरा गर्दा गर्दा गर्दा, कुरा गर्दा गर्दा आँगन रेस्टुरेन्ट पनि आइसक्यो हो। आँगनको माथि चाहिँ कपडा सपहरू हो, अनि नेवारी खाना पाउने ठाउँ पनि आइसकेको छ हो। यो व्हाइट कलरको बिल्डिङ देख्नु भएको छ नि यो, त्यो चाहिँ हो। तल ग्राउन्ड फ्लोरमा चाहिँ आँगन छ। आँगन छ होइन, ऊ देख्नुभयो तपाईँहरूले, देख्नुभयो नि, आँगन छ, राइट। अनि माथि कपडा पसल छ, अन्त माथि त ऊहरू छ। सो अनि अङ्कलहरू पुरा मर्निङ वाक गर्दै हुन्छ। अहिले त क्लोज रहेछ, खुला भएको छैन, because already अहिले 6:30 मात्रै भइरहेछ नि त। सो अनि पहिला त धेरै प्रब्लम हुन्थ्यो दबाई किन्नु जानु, यताउति गर्नु पनि, अहिले त त्यस्तो प्रब्लम छैन। सो गाइस, म चाहिँ अब यो रातो मकै चोकनिर आइसकेको छु, कृष्ण मन्दिर कटेर पनि। सो गाइस, अनि अब बिस्तारै बिस्तारै मेरो खुट्टा दुख्नु थाल्यो, तर म रोक्दिनँ, म हिँडेको हिँडेको गर्छु, because I have challenge on myself नि त। म चाहिँ अब 20 दिनसम्म चाहिँ हिँडेर चाहिँ कतिको मेरो वेट लस गर्छु भनेर I have keep my challenge, like challenge लिएको छु नि त। So I should do continue, right? So I am walking. अनि म यसरी फ्रिक्वेन्टली, म कहिले पनि यसरी भिडियो बनाउँदिनँ नि त, लाइक यसरी फोन पक्रेर, मतलब आफ्नो फेस अथवा यसरी क्यामेरा पक्रेर चाहिँ मैले अहिलेसम्म युट्युबमा पनि घरतिर अथवा मम्मी पापाको अगाडि मात्रै स्टार्ट गरेको छु नि त। तर यसरी बोलेर चाहिँ मैले कहिले पनि भिडियो गरेको छैन क्या। सो अनि everyone is watching on me and मलाई यस्तो अक्वर्ड लागेको छ, तर स्टिल मैले गरिरहेको छु क्या। अन्त कस्तो हुँदो रहेछ भने नि, त्यो बानी नभएको बेसिसमा चाहिँ नि, कस्तो हुँदो रहेछ भने, बानी नभएको बेसिसमा चाहिँ कस्तो मलाई मात्रै हेरिरहेको जस्तो फिल हुँदो रहेछ। तर अब त्यो गरिराख्यो भने त बानी हुन्छ, तर बानी नै छैन भने त त्यो अलिकति अक्वर्ड लाग्छ नि त। सो अनि everyone is watching on me, but no worries, म कन्टिन्यू गरिरहेको छु होइन। सो साथीहरू, म चाहिँ वान राउन्ड हानेर आउनुपर्ने हुन्छ, किनकि म चाहिँ 20 डेजसम्म चाहिँ I will not go gym, I just walk, morning walk गरेर अनि चिल्लो पिरो कम खाएर चाहिँ मैले कति वेट लस गर्न सक्छु भनेर चाहिँ I have keep challenge on myself. So task आफूलाई दिएपछि त एक्सेप्टेड, के भन्छ त्यसलाई, के भन्छ बिर्सेँ मैले, एक्सेप्ट त गर्नु पऱ्यो नि त। सो अनि अरूले त च्यालेन्ज पनि हतपति हार्दैन भनेपछि आफूले त झन् हार्ने कुरै भएन नि साथीहरू। सो अनि म चाहिँ फाइनली घरको ओह्रालो झरिसकेको छु। अनि हिँड्नु नसक्ने होइन क्या, हिँड्नु सक्छु म। पहिला योभन्दा 2 महिना अगाडि त कति पेट्रोल हुँदैन थियो, अनि मलाई उहाँ नक्कीपोल जानु पर्थ्यो हो जिम गर्नु। म हिँड्दै जान्थेँ, हिँड्दै आउँथेँ त। भनेपछि त लगनखेल त पहिलेदेखि हिँडिरहेको मान्छे, I can do it, no problem. सक्यो साथीहरू, छिटो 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 हिँड्नुपर्ने हुन्छ। अनि मेरो खुट्टाको स्पिड चाहिँ यस्तो छ है फेरि साथीहरू। Okay, bye guys, see you at Lagankhel. So guys, म चाहिँ वाक गरेर घर आइसकेको छु भर्खरै। अनि मैले चाहिँ दुध लिएँ, अनि त्यहाँ दिदीले, मेरो पहिला दोकान गरेको दिदीले इस्कुस दिनुभएको थियो, अन्त इस्कुस लिएर आएँ साथीहरू। अब चाहिँ म लुगा फेरेर आज चाहिँ म केही खाँदिनँ, आज चाहिँ म इस्कुसको मोमो बनाउँछु, तर मैदाबाट होइन, आटाबाट। अनि म त्यति नै खान्छु, अरू केही पनि खाँदिनँ। ओके गाइस, अब चाहिँ एकछिनमा मोमो बनाउने भेट्नु ल, किनकि फोनमा चार्ज झरिसकेको छ त, झरिसकेको छ साथीहरू। अनि म चाहिँ लगनखेलसम्म जान्छु भनेको थिएँ, लगनखेलसम्म चाहिँ म पुगिनँ। तर ठ्याक्कै कहाँनिर हो मलाई पनि भन्नु आउँदैन, तपाईँहरूले भ्लगमा देखि नै हाल्नुहुन्छ। Okay guys, till then bye, see एकछिनमा। सो हेलो गाइस, मैले चाहिँ अघि तपाईँहरूलाई उ गरेको देखाउनु पाइनँ, इस्कुस ग्राइन्ड गरेँ, किनकि इस्कुसको मोमो बनाउनु एकदम दुःख छ, त्यसलाई ग्राइन्ड धुनु, त्यसलाई कोतार्नु, अनि फेरि त्यसलाई ग्राइन्ड गर्नु होइन। सो अनि मैले चाहिँ इस्कुसको स्टफिङ is ready. यहाँ चाहिँ मैले अलिकति पम्किन पनि हालेको छु, प्याज, अदुवा लसुनको पेस्ट, नुन थोरै, अजिना होइन। अनि यहाँ डो पनि रेडी भइसकेको छ मेरो। अलिक साह्रो भएछ, अलिक मुहार्नुपर्छ। यसमा चाहिँ सुजी पनि छ गाइज अलिकति हो। सो अनि यहाँ चाहिँ मैले धन्दा गरेको छैन, किनभने यो चाहिँ अब आएर अर्को आन्टीले गर्नुहुन्छ, मेरो चाहिँ अर्कै काम हुन्छ नि त। अर्को भन्नाले मेरो चाहिँ टेबल सेबल पुस्ने यताउति काम हुन्छ। अनि सो अब चाहिँ यहाँ म मोमो बनाउनुतिर लाग्छु साथीहरू, स्टे ट्युन। अब मोमो बनाउँदा भेटौँ है त। सो हेलो गाइस, म चाहिँ रेडी भइसकेको छु यहाँनिर मेरो हतियारहरू लिएर। यहाँ रहेको छ पिठो। अनि गाइस, मैले चाहिँ अहिले फ्रन्ट क्यामेराबाट गरेछु, किनभने मैले अघि स्ट्यान्ड नै ल्याइनँ। अलिक हार्ड भएछ त पिठो त, पिठो मतलब मैले आटाको बनाएको गाइस, मैदाको होइन, because आटा is not so good for our health, किनकि आटामा, सरी, मैदामा धेरै नै के भन्नुहुन्छ त्यसलाई, फ्याट हुन्छ मैदामा, त्यही भएर म चाहिँ आटा प्रिफर गर्छु। अनि यो म अलिक ठुल्ठुलै मोमो बनाउँछु, किनभने मै मात्रै खाने हो, किनकि पापा don't like इस्कुस मोमो एन्ड मम्मीलाई इस्कुस खानु मिल्दैन, किनभने मम्मीको चाहिँ खुट्टाको प्रब्लम छ। अनि खुट्टाको प्रब्लम हुँदा इस्कुसको मोमो is not allowed to have. So and guys, you know one thing, यो मोमो भन्ने क्या सजिलो वर्ड लाग्छ नि है, आमा, बनाउनु पऱ्यो भने त तोरीको फुल निक्लिन्छ। तेल हाल्नु कि नहाल्नु भयो कि, म तेलको साटो अरू नै हाल्थेँ। तेल पनि म कम क्वान्टिटीमा लगाउँछु है। सो गाइस, यत्रो छ, let's see अब कस्तो हुन्छ हाम्रो मोमो इस्कुसको। गाइस होइन, मलाई इस्कुसको मोमो चाहिँ पहिल्यैदेखि ट्राई गर्नु मन परेको होइन, तर मैले चाहिँ ट्राई गरेकै थिइनँ, किनभने के के हाल्नुपर्छ नै थाहा थिएन क्या मलाई। अनि मैले ऊ पनि हालेको छु गाइस, ज्वाइँ पनि गरेको छु हो। So let's try, first time हो मेरो। लाइक आटाको मोमो त मैले पहिला पनि यस्तो भयो गाइस, फर्स्टको आटाको मोमो चाहिँ मैले पहिला पनि बनाउँथेँ होइन, तर मैले लाइक किमाबाट मात्रै बनाएको छु क्या, मतलब त्यो पुरा बनाएको छुइनँ, मासुको किमाबाट मात्रै बनाएको छु। यस्तो यो अरू स्टफ्सहरूको चाहिँ बनाएको छैन, लाइक भेजिटेबल्स मोमोहरू मैले यस्तो के को बनाएको छैन। So and this is my first time guys. अनि मोमो वर्डमा चाहिँ कति सजिलो छ है, मोमो दुईवटा तिनवटा वर्ड। यसलाई बनाउनु पऱ्यो भने होइन तोरीको फुल निक्लिन्छ। तर अब बनाइराख्नेहरूलाई त बानी हुन्छ होला है, तर कोही कोही अब सबैजना त बनाउँदैन नि त। अनि होटलमा त अब डेली बेसिसमा बनाउनुहुन्छ, उहाँहरूलाई त अब बानी भइसक्यो यस्तो मोमो। त्यही नि होटलमा त ठुल्ठुलो मोमो हुन्न, यत्रो यत्रो मोमो हुन्छ हो। अनि घरमा बनाउनेहरूलाई त अनि गाह्रो हुन्छ साथीहरू।
मैले अघि पनि निचारेको इस्कुस, तर जति निचार्दाखेरि पनि पानी त आउँदैन रहेछ अलिअलि त। गाइज, म नबोलिकन अब फटाफट बनाउँछु है। मैले चाहिँ अघि आएर ऊ मात्रै खाएको, इस्कुस मात्रै खाएको गाइज, इस्कुसको तरकारी, because इस्कुस is my one of the favourite. बरु आलु न्याक्क हुन्छु खाँदा खाँदा, तर इस्कुस कहिले न्याक्क हुँदिनँ खाँदा खाँदा म, because I am इस्कुस लभर। इस्कुस होइन, अनि त्यो पम्किन चाहिँ मैले खाएको छैन। सो अनि आज म पम्किन पनि खाने निदो गरेको छु। अस्ति नै लेले जाँदाखेरि दिएको थियो त्यहाँको आन्टीहरूले, मतलब त्यहाँ दिदीको साथीकोमा गएको थियो, उहाँको घरबाट ल्याएको थियो। अनि त्यही अलिकति मलाई दिनुभएको थियो उहाँ दिदीले। सो त्यो पनि म अहिले स्टिम गर्छु। मम्मीले चाहिँ खाइसक्नु भयो नि, मम्मी लाइक रे, मलाई चाहिँ कस्तो लाग्ने हो। मैले अलिक गिलो बनाउनु पर्ने रहेछ, मैले चाहिँ अलिक साह्रो बनाएँ क्या आँटा। एनिवेज ठिकै छ। यसमा सुजी पनि छ नि त, त्यही भएर उ भएको होला। सुजीलाई पनि मैले अलिकति ग्राइन्ड गरेर मात्रै हालेको गाइस, फेरि यत्तिकै हालेको होइन। मैले त अगाडिको पार्टहरू चाहिँ देखाउनु पाइनँ कि, किनकि एकदम डिस्टर्बेन्सहरू थियो, त्यही भएर मान्छेहरू थियो, अन्त भिडियो बनाउनु पाएको थिइनँ हो। अनि त्यही भएर मैले एकैचोटि डाइरेक्ट बनाउने बेली चाहिँ देखाउँछु भनेर सोचेको थिएँ। त्यही भएर ल माइन्ड नगर्नु होला नि गाइजहरू। मोमो त कत्रो कत्रो भयो गाइज, यो अझै फुल्लिन्छ मलाई थाहा छ, र पनि मैले पिठो त थोरै नै लिएको छु, तर कत्रो रोटी भइरहेछ। यसले त तन्क्यो भने त यसले त पुरी नै हुन्छ। सो गाइज, हजुरहरूले मेरो अगाडि गरेको भिडियोजहरू हेर्नुभएको छैन भने लाइक, अनि त्यसलाई सेयर, अनि त्यसलाई कमेन्ट गर्नु नबिर्सिनु होला, अनि सब्सक्राइब, अनि केही कुरा चित्त नबुझेमा यसो मलाई कमेन्ट डाउन गरिदिनु होला, बहिनी तिमीले यस्तो गर्नुपर्छ अनि राम्रो हुन्छ तिम्रो भिडियो, अथवा दिदी यसरी गर्नु भनेर मलाई सजेस्ट गर्नु होला। Because म नयाँ नयाँ मान्छे त के भन्नु होइन, अब 7-8 महिना भइसक्यो, धेरै नै भइसक्यो, र पनि अब डेली भ्लग चाहिँ अब हाल्न पाउँदिनँ होइन। अब त्यही त हो नि, बिजी हुन्छु, कहाँ बिजी हुन्छु मलाई पनि थाहा छैन होइन। गाइस, सजेस्ट गर्नुहोला मलाई, तपाईँहरूले सपोर्ट गर्नुहोला साथीहरू। अनि guys, thank you so much, जसले पनि मेरो भिडियो हेरेर मलाई मेरो सब्सक्राइब बढाइदिनु भएकोमा, तपाईँहरूलाई अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएकोमा हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद। आदि त मेरो फ्यामिली मेम्बर नै हो, मलाई थाहा छ होइन। अब रेस्ट अरूले पनि गर्नुभएको छ, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। पहिला मेरो स्टार्ट गर्दा मैले सबै भिडियो हटाएको थिएँ, बनाउँदिनँ भनेर होइन। अनि फेरि अनि सबैले मलाई चियर अप गर्नुभयो, भिडियोजहरू बनाऊ, तिमी यस्तो बोल्छौ भनेर। अनि then I started to make video. तर पहिलेको भन्दा बोल्नुमा चाहिँ अलिकति सुधार भएको छ, because पहिला म बोल्दै नबोल्ने मान्छे हो नि त। मलाई भिडियोहरू चाहिँ बनाउनु मन लाग्ने होइन, तर मलाई बोल्न लाज लाग्थ्यो। तर अहिले चाहिँ त्यति धेरै लाज लाग्दैन मलाई बोल्नुमा। कन्फिडेन्स छु, त्यो ओभर कन्फिडेन्स पनि छैन छनु त, कन्फिडेन्स चाहिँ छु बोल्नुमा, त्यस्तो सरम लाग्दैन अब चाहिँ जहाँ बोल्नु पनि। अब कहिलेकाहीँ त्यो अब च्याप्पै त्यो क्यामेरा निकालेर बोल्नु चाहिँ अप्ठ्यारो लाग्छ, तर बोलिरहेको पछि चाहिँ बानी हुँदो रहेछ क्या, जे कुराको पनि बानी हुँदो रहेछ क्या मान्छेलाई। तर्सिँदै होला नि मेरो रोटीको साइज देखेर, कत्रो कत्रो मोमो बनाउँदैछ यो बहिनीले भनेर। तर गाइज, एकै दिनमा खाने होइन नि त, स्टोर गरेर राख्ने हो मैले। मैले आज यही खान्छु भनेर मैले केही खाएको छुइनँ। अनि गाइज, मैले अघि फर्स्टमा भनेको थिएन, तर त्यहाँ हल्ला भएर केही सुन्नु भएन होला तपाईँहरूले है, गाडीको हल्लाले। मैले चाहिँ 20 डेजको चाहिँ मैले आफूलाई आफू च्यालेन्ज गरेको छ क्या, no oily, only healthy food होइन। अनि 20 डेजसम्म चाहिँ म जिम क्विट गरेर I'm just walking क्या। अनि अहिले चाहिँ मैले गरको लगनखेलसम्म जान्छु भनेर सोचेको थिएँ होइन, तर धेरै ढिलो उठेँ नि त, अनि ढिलो पनि भइसकेको थियो, मान्छेहरू फर्किने बेला भइसकेको थियो। अनि म चाहिँ लगनखेल चाहिँ पुगिनँ, तर अझै केही मिनेट हिँडेको भए म पुगिसक्थेँ, तर म गइनँ किनकि ढिलो भइसकेको थियो घर आउनु, किनभने 10, 9 नै बज्न लागिसकेको थियो नि त, अनि त्यही भएर चाहिँ म गइनँ। तर भोलि चाहिँदेखि चाहिँ म छिटो हिँडेर छिटो जानेछु। अनि गाइज, मैले चाहिँ 20 डेजको च्यालेन्ज राखेको छु, आज फर्स्ट डे हो मेरो। Let's see मैले कति घटाउँदो रहेछु यो 20 दिनमा यस्तो ओइली सोइली नखाएर। यसमा नि ओइल छैन गाइज, अब हल्का त्यो भिजाउनुलाई त ओइल राख्नुपर्छ नै होइन, किनकि फेरि सबै टाँसिन्छ नि त, त्यही भएर। बिहान पनि मैले इस्कुस नै खाएको हो, एक कचौरा इस्कुसको सब्जी। अनि गाइज, यस्तो भइरहेछ मोमो चाहिँ। मलाई खासै त बनाउनु आउँदैन, तर पनि यो पनि मलाई चाहिँ दिदी र बाबाले सिकाउनु भएको लकडाउनमा, मलाई आउँदैन थियो। अन्त अहिले त मलाई चाहिँ न सानो सानो मोमो भन्दा नि ठुल्ठुलो मोमो बनाउनु चाहिँ I like more, comfortable हुन्छ बनाउनु पनि, अनि सजिलो पनि हुने क्या। अनि कमेन्ट डाउन गाइज, को कोले इस्कुसको मोमो खानुभएको छ, मनपर्छ? मैले त धेरै सुनेको थिएँ क्या इस्कुसको मोमो भनेर। त्यसमा घिउ हाल्नु पर्ने, मैले घिउ हालेको छुइनँ, किनकि अलिकति I want to make healthy। अझै मैले अचार बनाएको छुइनँ नि त। मोमो चाहिँ यतिको भइसकेको छ होइन। अब चाहिँ म सट्ट यो मोमो बनाउँदै गफ गर्न थाल्यो भने लामो भिडियो हुन्छ होइन। म सट सट मोमो बनाएर एकछिनमा भेट्छु हजुरलाई है त, स्टिम गर्ने बेली। Love you all. मैले चाहिँ पानी उमालिसकेँ, अनि पानीमा चाहिँ थोरै नुन, अजिना हालेको छु, अनि अब थोरै मसला हो। यहाँ मोमो स्टिम गरिदिउँ। यो त हेर्नु गाइज, कस्तो खुल्ला भयो क्या, बिग्रिहाल्यो झोल धेरै भएर। ओके गाइज, अब यसलाई स्टिम गरौँ। स्टिममा छोडिदिउँ यसलाई हो। अनि अब यति बाँकी छ, म यसलाई सकाइहालौँ है त साथीहरू। ल, सी you. So guys, momo चाहिँ यस्तो भएको छ हो, ट्राई गर्नु लागि पाकेको पाकेन। अनि अचार पनि मैले बनाइहालेँ एकैछिनमै, अलिक उ भएछ पानी। So let's try. Mummy ऊपर है आन्टी। हात कामिरहेछ पुरा। खाएँ ल गाइज। मिठो त मिठो भएछ, तर थोरै बाक्लो भएछ खोल चाहिँ क्या, अचार पनि पिरो भएछ। पछि बड्कोमा चाहिँ मैले अलिकति घिउ हालेको थिएँ गाइज। फर्स्ट टाइम ट्राई गरेको तर मलाई मन पऱ्यो गाइज। कहिलेदेखिको इच्छा थियो क्या मेरो यो हुन्छ नि इस्कुसको मोमो खानु। सो गाइज मोमो चाहिँ यतिको भइसक्यो, कत्रो कत्रो भएको छ हेर्नु न। सो गाइज फाइनली मेरो मोमो चाहिँ बनाइसकेँ। अनि अलिकति तिन चारवटा थियो नि त बनाउनु पर्ने, त्यो चाहिँ मैले स्टिम गर्न हालिसकेको छु होइन गाइज। अनि अब मेरो अलमोस्ट काम सकियो, अब दिनभरि मेरो केही पनि छैन, अब सकियो अझै गर्नुपर्ने। मोमोसोमो बनाइहालेँ, धन्दा आन्टीले गर्दैछ। अब आन्टीलाई मैले मोमो चाख्नु दिन्छु इस्कुसको, किनकि आन्टीले पनि इस्कुसको मोमो खानुभएको छैन अरे। मम्मीलाई पनि दिएँ, अनि मम्मीले चाहिँ कस्तो बाक्लो बनाएछ भने, मैले त्यो पिठो चाहिँ किन बाक्लो भनेको त्यो अचारसँग चोबेर खानु मलाई मिठो लाग्छ गाइज। अनि मोमो पनि साँच्चै भनेको फर्स्ट टाइम, मलाई फर्स्ट टाइम नै खाएको मैले इस्कुसको मोमो, मलाई लास्टै मन पऱ्यो होइन। सो गाइज यति भन्दै फेरि भेट्नुपर्छ अर्को भ्लगमा। सो यति भन्दै हजुरलाई बाई बाई भन्न चाहन्छु होइन। अब चाहिँ मेरो काम छैन, अब चाहिँ म नुहाइ धुवाइ गर्छु गाइज, अनि हल्का एडिटिङ गर्छु होइन भिडियोहरूको। सो अनि त्यति भन्दै अब त्यो सब त गरेको त तपाईँहरूलाई देखाउने कुरा आएन होइन। सो यति भन्दै फेरि भेट्नुपर्छ अर्को भिडियोमा। त्यति दिनको लागि यो भिडियो हेरेर रमाइलो रमाइलो मानेर हेर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। मैले अभियसली भनेको छु, के कुरा चाहिँ त बुझेन भने हजुरहरूले मेरो कमेन्ट डाउन गर्नु भनि नै रहेको छु। So bye bye guys, see you next video. अनि यसरी नै मलाई सपोर्ट गरिराख्नु है त।